टिक टक बनाउने क्रममा दाङमा भिरबाट खसेर एकजना युवकको मृत्यु। पल शाहलाई भेट्न आमा तनहुँ। अवैध रूपमा निर्माण भएका संरचना हटाउन र सम्पत्ति कर समेत लिन बालेनको आग्रह। पल शाह नवलपुरबाट 21 गते छुट्ने सम्भावना धेरै। सम्पूर्ण दर्शक श्रोताहरूमा हाम्रो युट्युब च्यानल डेली खबरमा स्वागत गर्न चाहन्छु, म भरत राणा। दाङको तुलसीपुरमा टिक टक बनाउने क्रममा भिरबाट खसेर एकजना युवकको मृत्यु भएको छ। शनिबार राति 8:30 बजेतिर तुलसीपुर उपमहानगरपालिका 3 साततली स्थित सडक छेउको भिरबाट खसेर एक युवकको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब परीक्षक डिएसपी पुष्पराज मल्लले उनको मृत्यु भएको जानकारी दिएका छन्। भिरबाट खसेर बेपत्ता भन्ने खबर पाए लगत्तै इलाका प्रहरी कार्यालय तुलसीपुर र गोटी खोलाको प्रहरी टोली घटनास्थल पुगेको थियो। करिब 10:30 बजेको समयमा प्रहरीले उनलाई फेला पारी अस्पताल समेत ल्याएको थियो। राप्ती प्रादेशिक अस्पताल ल्याए लगत्तै अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक बखत बहादुरले जानकारी दिएका थिए। केसीको शव राप्ती प्रादेशिक अस्पतालको शवगृहमा राखिएको छ। उनीहरू घुमेर राति फर्किँदै गर्दा साततली स्थित बाटोमा जाम भएको थियो। जाम भएपछि उनीहरू बाइक रोकेका थिए र प्रहरीका अनुसार भीम बिग मोटरसाइकलमै बसेका थिए। नवीन केसी मोटरसाइकलबाट ओर्लिएर सडक छेउको डिलमा उभिएर टिक टक बनाउन लागेका थिए। घुम्न गएका केसीले मापसे पनि गरेको प्रहरीले जनाएको छ। त्यसै बेला भिरबाट खसेर घटनास्थलमै मृत्यु भएको डिएसपी मल्लले बताएका छन्। मल्लका अनुसार उनी भिरबाट खसेर करिब 80 मिटर तल खसेका थिए। दाङबाट भिरबाट खसेर नवीन केसीको मृत्यु भएको छ। त्यस्तै 21 गते पल शाहको नवलपुरमा पेशी रहेको छ। पल शाह रिहाई हुँदै गर्दा आमा र परिवार नवलपुर जाने तयारीमा रहेको समेत बताइएको छ। पल शाहलाई जेल चलान गर्ने कुनै आधार नभएको र पल शाह रिहाई हुने सम्भावना धेरै भएकाले पल शाहको परिवार नवलपुर जाने भएका हुन्। विगत 5 महिनादेखि पल शाह तनहुँ कारागारमा बस्दै आएका छन्। अब भने हरेक नेपाली दर्शकको मनमुटुका एक अभिनेता पल शाह छुट्ने सम्भावना पनि धेरै रहेको दर्शक श्रोताहरूले समेत बताएका छन्। आमा बुबाको एक मात्र छोरा पल शाह तनहुँ कारागारमा समेत बसेको करिब 5 महिना पुग्दा पनि अझै पल शाहको सुनाइ हुन सकेको छैन। पल शाह तनहुँ कारागारमा बस्दै गर्दा आमाले धेरै दुखी व्यक्त समेत गरेकी छन्। बहिनी भन्छन्, अब हामी दाजुसँग सँगै मिलेर काम समेत गर्नेछौँ। किरण केसीले समेत पल शाहको प्रशंसा गर्दै पल नेपाली फिल्म क्षेत्रको महानायक तथा सुपरस्टार समेत रहेको बताएका छन्। एक टेलिभिजनमा अन्तर्वार्ता दिने क्रममा किरण केसीले पल शाहलाई शत्रु गतिमा खेलाउने मेरो ठुलो भूमिका रहेको र पल शाह सिटी रिहाई भएपछि फेरि पनि फिल्म खेलाउने ठुलो रहर समेत रहेको बताएका छन्। अभिनेता पल शाह नेपाली दर्शकको मनमुटुमा बसेका एक नायक तथा सुपरस्टार हुन्। त्यस्तै अवैध रूपमा निर्माण भएका संरचना फत्काउने काम काठमाडौँ महानगरीले गरिरहेको छ। अब भने काठमाडौँ महानगरपालिकाले सम्पत्ति कर समेत उठाउने घोषणा गरेको छ। विगत 29 वर्षदेखि घर जग्गा र सम्पत्ति कर उठ्न नसकेको करदातालाई कर तिर्न आग्रह समेत काठमाडौँ महानगरपालिकाले गरेको छ। घर जग्गा कर नतिर्नमा ठुला ठुला व्यवसायी व्यक्ति र सार्वजनिक संस्थाहरू बढिरहेको पाइएकाले उक्त स्वरूप काठमाडौँ महानगरपालिकाले 50 करोड बक्यौता रकम बुझ्नुपर्नेछ। यो वर्षभित्र कुनै पनि हालतमा काठमाडौँ महानगरपालिकाले कर शुल्क उठाउने समेत घोषणा गरेको छ।